आगमनले बाबा मेरा ज्ञानका आँखा खोले, जति थिए मनमा पीरहरू सबै भुले, ती सबै भुले। तिम्रो आगमनले बाबा मेरा ज्ञानका आँखा खोले। अन्धकारमा रुमलिँदै धेरै दुःख पाए, अन्धकारमा रुमलिँदै धेरै दुःख पाए, तिमीलाई खोज्दै भगवान सङ्गम युगमा आए। तिम्रो आगमनले बाबा मेरा ज्ञानका आँखा खोले। बाबा हजुरलाई पाएपछि ज्ञानको दियो बल्यो, मनभित्रको विकृति जल्यो। 5000 वर्षसम्म बिछोडिन पर्यो, बिछोडिन पर्यो माया रावणले बाबा हाम्रो यो हाल गर्यो। तिम्रो आगमनले बाबा मेरा ज्ञानका आँखा खोले। तिम्रो आगमनले बाबा मेरा ज्ञानका आँखा खोले। जति थिए मनमा पीरहरू सबै भुले, ती सबै भुले। तिम्रो आगमनले बाबा मेरा ज्ञानका आँखा खोले। तिम्रो आगमनले बाबा मेरा ज्ञानका आँखा खोले।
ओम शान्ति। आज 2078 साल श्रावण 21 गते बिहिबार, तदनुसार 5/8/2021 को बाबाको मधुर महावाणी छ। आजको वाणीमा बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिम्रो तकदिर जगाउन। पावन बनेपछि नै तकदिर जाग्छ। हाम्रो तकदिर जो सुतेको छ त्यसलाई जगाउनको लागि नै बाबा आउनु भएको छ। जब हामी आत्मा पावन पवित्र बन्छौँ तब नै हाम्रो तकदिर जाग्दछ। बाबाले आजको वाणीमा प्रश्न गर्नुभएको छ, जुन बच्चाहरूको तकदिर जागेको छ उनीहरूको निशानी के हुन्छ? तकदिर जागेको छ भने त त्यस्तो बच्चाहरूको निशानी चिन्ह के हुन्छ त? त बाबा भन्नुहुन्छ यसका विभिन्न लक्षणहरू छन् हैन। जसको तकदिर जागेको छ उसका चिन्हहरू बाबाले पहिलो बताउनु भएको छ, उनीहरू सुखका देवता हुन्छन्। जसको तकदिर जागेको छ उसको निशानी उनीहरू सुखका देवता हुन्छन्। बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्। बेहदको बाबाबाट सुख प्राप्त गर्छ अनि सबैलाई बाँड्छन्, दिन्छन्। कहिले पनि कसैलाई दुःख दिन सक्दैनन् हैन। जसको तकदिर जागेको छ उनीहरूले कसैलाई पनि केही दुःख दिन सक्दैनन्। उनीहरू हुन् व्यासका बच्चाहरू, सच्चा सच्चा सुखदेव। यसरी तकदिर जागेका बच्चाहरू नै वास्तवमा सच्चा सच्चा व्यासका बच्चा सुखदेव भनिन्छ नि। व्यासको बच्चा जन्मिने बित्तिकैदेखि नै हिँड्ने गर्छ। त बाबाको बच्चाहरू पनि जन्मिने बित्तिकै अरूलाई पनि ज्ञान दिएर सुख दिने गर्छन्। दोस्रो चिन्ह, उनीहरू पाँच विकारको सन्यास गरेर सच्चा सच्चा राजयोगी राज ऋषि कहलाउँछन्। पहिलो चिन्ह त उनीहरू सुखदेव हुन्छन्, सबलाई सुख बाँड्ने हुन्छन् भने दोस्रो चिन्ह बाबाले बताउनु भएको छ, उनीहरू पाँच विकारको सन्यास गरेर सच्चा सच्चा राजयोगी राज ऋषि कहलाउँछन्। तेस्रो चिन्ह छ, उनीहरूको अवस्था एक रस रहन्छ। उनीहरू कुनै पनि कुरामा रुँदैनन्। उनीहरूलाई नै मोहजित भनिन्छ। यसैले तेस्रो चिन्हमा उनीहरूको अवस्था कस्तो रहन्छ? एक रस रहन्छ। उनीहरू कुनै पनि कुरामा रुँदैनन्, चाहे सुख होस् दुःख होस्, हार होस् जित होस्, त उनीहरू रुँदैनन्। उनीहरूलाई नै मोहजित भनिन्छ। यसैले तकदिर जागेका बच्चाहरूको चिन्ह उनीहरू सुखदेव हुन्छन्, सबैलाई सुख दिने हुन्छन् र उनीहरूले पाँच विकारको सन्यास गरेर सच्चा सच्चा राजयोगी राज ऋषि बनेका हुन्छन् र साथै उनीहरूको अवस्था एक रस रहेको हुन्छ। उनीहरू कुनै पनि कुरामा रुँदैनन्, उनीहरूलाई नै मोहजित भनिन्छ। गीत छ, तकदीर जगाकर आई हूँ, एक नई दुनिया बसा के लाई हूँ। ओम शान्ति। गीतको एउटा लाइन सुनेर पनि मिठा प्यारा बच्चाहरूको रोमाञ्च खडा हुनुपर्ने हुन्छ। हुन त सामान्य गीत हो, तर यसको सार अरू कसैले जानेको छैन। यसको गुह्यतम रहस्य केवल ब्राह्मण बच्चाहरूले नै जानेका छन्। बाबा नै आएर हर गीत शास्त्रको अर्थ सम्झाउनुहुन्छ। मिठा बच्चाहरूले यो पनि जानेका छन्, कलियुगमा सबैको तकदिर सुतेको छ, यस कलियुगको समयमा सब आत्माहरूको तकदिर सुतेको छ। त्यसैले बाबा हाम्रो तकदिर जगाउन आउनु भएको छ। सतयुगमा तकदिर जागेको हुन्छ। सुतेको तकदिरलाई जगाउने र मत दिने अथवा तकदिर बनाउने एउटै बाबा हुनुहुन्छ। उहाँ नै बसेर बच्चाहरूको तकदिर जगाउनुहुन्छ। बच्चा पैदा भएपछि उसको तकदिर जाग्छ। बच्चा जन्मिएपछि उनीहरूलाई यो थाहा हुन्छ, हामी वारिस छौँ। यो हुबहु बेहदको कुरा हो। बच्चाहरूले जानेका छौ, कल्प कल्प हाम्रो तकदिर जाग्छ र सुत्छ। पावन बनेपछि तकदिर जाग्छ। पावन गृहस्थ आश्रम भनिन्छ। आश्रम शब्द पवित्र हुन्छ। पवित्र गृहस्थ आश्रम त्यसको विपरीत हो। अपवित्र पतित धर्म आश्रम भनिँदैन। गृहस्थ धर्म त सबैको हो नि, जानवरको पनि छ। बच्चा त सबैले पैदा गर्छन्, जानवरलाई पनि भनिन्छ गृहस्थ धर्ममा छन्। अब बच्चाहरूले जानेका छन् हामी स्वर्गमा पवित्र गृहस्थ आश्रममा थियौँ, देवी देवता थियौँ, उनीहरूको महिमा पनि गायन गरिन्छ। के त देवी देवताहरू जो पवित्र छन् उनीहरूको गायन के छ त? उनीहरूको गायन छ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक। तिमीले स्वयं पनि गायन गर्थ्यौ, अहिले सम्झन्छौ हामी मनुष्यबाट फेरि देवता बनिरहेका छौँ। देवी देवताहरूको धर्म छ। फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शिवको लागि भनिन्छ के त? शिवको लागि भनिन्छ शिव परमात्माय नमः। त्यसैले फरक भयो नि, शिव र शङ्करलाई एउटै भन्न मिल्छ के? मिल्छ भन्न सकिँदैन। पत्थर बुद्धि थियो, अब पारस बुद्धि बनिरहेका छौ। देवताहरूलाई त पत्थर बुद्धि भनिँदैन। फेरि ड्रामा योजना अनुसार रावण राज्य भएपछि उनीहरू पनि सिँढी उत्रनु पर्छ। पारस बुद्धिबाट पत्थर बुद्धि बन्नु छ। सबैभन्दा बुद्धिवान बनाउने को हो त? सबैभन्दा बुद्धिवान बनाउने त एउटै बाबा हुनुहुन्छ। तिमीलाई पारस बुद्धि बनाउनुहुन्छ। तिमी यहाँ आउँछौ पारस बुद्धि बन्न। पारसनाथका पनि मन्दिर छन्, त्यहाँ मेला लाग्छ, तर यो कसैलाई थाहा छैन पारसनाथ को हुनुहुन्छ। वास्तवमा पारस बनाउने त बाबा नै हुनुहुन्छ। उहाँ बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ। यो हो तिमी बच्चाहरूको बुद्धिको लागि खुराक। बुद्धि कति परिवर्तन हुन्छ। जस्तै भनिन्छ नराम्रो नहेर, नराम्रो नसुन्न, नराम्रो नगर। अब बाँदरको कुरा त होइन, हैन? बाँदरलाई नराम्रो नहेर, नराम्रो नबोल भनेको होइन कि बाबा भन्नुहुन्छ कि मनुष्य नै बाँदर जस्तै बन्छन्। बाबा के भन्दै हुनुहुन्छ? मनुष्य नै बाँदर जस्तै बन्छन्। वन मान्छेलाई मानिससँग तुलना गर्छन्, हैन? हाम्रा पूर्वज भनिन्छ, मानिसको पूर्वज। त बाबाले हामीलाई कति श्रेष्ठ स्मृति दिलाउनु भएको छ कि देवी देवता हाम्रा पूर्वज हौँ, हामी नै त्यस्तो थियौँ, अब फेरि त्यस्तो बन्नु छ। कति श्रेष्ठ प्रेरणा बाबा दिनुहुन्छ। यसलाई भनिन्छ नै काँडाको जङ्गल। एकले अर्कालाई कति दुःख दिइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई बुद्धिको खुराक मिलिरहेको छ। बेहदको बाबाले खुराक दिइरहनु भएको छ। यो पढाइ हो, यसलाई ज्ञान अमृत पनि भनिन्छ।
कुनै जल आदि होइन। आजकल सबै चिजलाई अमृत भनिदिन्छन्। गङ्गाजललाई पनि अमृत भन्छन्। देवताहरूको पाउ धोएर पिउँछन्, पानी राख्छन्, त्यसलाई पनि अमृतको अञ्चली सम्झन्छन्, हैन? पाउ धोएर फेरि आफूलाई पवित्र बनाउँछन् त्यस जल आफूमा छर्केर। जसले अञ्चली लिन्छ उसलाई त्यसो भनिँदैन, यो पतितलाई पावन बनाउने वाला हो। गङ्गाजलको लागि भन्छन् पतित पावनी हो भन्छन् पनि मनुष्य मर्दा मुखमा गङ्गाजल होस्। देखाउँछन् अर्जुनले बाण हाने फेरि अमृत जल पिलाए। तिमी बच्चाहरूले कुनै बाण आदि चलाएका होइनौ। एउटा गाउँ छ जहाँ बाणले लडाइँ गर्छन्। त्यहाँका राजालाई ईश्वरको अवतार भन्छन्। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका गुरु हुन्। सच्चा सच्चा सद्गुरु एउटै हुनुहुन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ, जसले सबैलाई साथै लिएर जानुहुन्छ। बाबा सिवाय कसैले फर्काएर लिएर जान सक्दैन। ब्रह्मा लीन हुने पनि कुरा होइन। यो नाटक बनेको छ जुन चक्र अनादि घुमिरहन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो अहिले तिमीले जानेका छौ। मनुष्य अर्थात् आत्माहरूले आफ्नो बाबा रचयितालाई पनि चिनेका छैनन्, जसलाई याद पनि गर्छन् ओ गड फादर भनेर। हदको पितालाई कहिल्यै गड फादर भनिँदैन। गड फादर शब्द धेरै इज्जतसँग भन्छन्, उहाँकै लागि भन्छन्। उहाँ पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। एकातर्फ भन्छन् उहाँ दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, अनि फेरि कुनै दुःख भयो भने वा बच्चा आदि मर्यो भने भनिदिन्छन् के त, के भन्छन्? ईश्वरले नै सुख दुःख दिनुहुन्छ। ईश्वरले हाम्रो बच्चा लिनुभयो, यो के गर्नुभएको होला? ईश्वरलाई फेरि गाली गर्छन्, भन्छन् पनि ईश्वरले बच्चा दिनुभयो, फेरि यदि उहाँले फिर्ता लिनुभयो भने तिमी किन रुन्छौ? हैन, जसको चिज हो उसैले फिर्ता लिएपछि फेरि किन रुन्छौ बाबा भन्दै हुनुहुन्छ। ईश्वरको पासमा गयो नि, सत्युगमा कहिल्यै कोही पनि रुँदैन। बाबा सम्झाउनुहुन्छ रुने त कुनै आवश्यकता नै छैन। आत्माले आफ्नो हिसाब किताब अनुसार गएर पार्ट खेल्नु छ। ज्ञान नभएको कारणले मनुष्य कति रुन्छन्, पागल जस्तै हुन्छन्। यहाँ त बाबाले सम्झाउनुहुन्छ, मम्मा मरे पनि के गर्ने, हलुवा खाऊ, पिता मरे पनि हलुवा खाऊ, नष्टो मोहा हुनुपर्छ। मेरो त एक बेहदको बाबा हुनुहुन्छ, दोस्रो न कोही। बच्चाहरूको यस्तो अवस्था हुनुपर्छ। मोहजित राजाको कथा पनि सुनेका छौ नि। सत्युगमा कहिल्यै दुःखको कुरा हुँदैन, न कहिले अकालमा मृत्यु हुन्छ। बच्चाहरूले जानेका छौ, हामीले कालमाथि विजय पाउँछौ। बाबालाई महाकाल पनि भनिन्छ। कालहरूका काल, तिमीले कालमाथि विजय पाउनु छ, अर्थात् कालले कहिल्यै खाँदैन। कालले न आत्मालाई न शरीरलाई खान सक्छ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, त्यसैलाई कालले खायो भन्छन् नै। एक शरीर छोडेर अर्को शरीर धारण गर्छ भने त यसरी शरीर छोड्नु यसैलाई नै भनिन्छ कालले खायो।
बाँकी काल कुनै चिज होइन। मनुष्यले महिमा गाइरहन्छन्, केही बुझ्दैनन्। अच्युतम केशवम बाबा सम्झाउनुहुन्छ, यी पाँच विकारले तिम्रो बुद्धिलाई कति बिगारी दिन्छन्। यस समयमा कसैले पनि बाबालाई चिनेका छैनन्, त्यसैले यसलाई अनाथको दुनियाँ भनिन्छ। आपसमा कति लडाईँ झगडा गरिरहन्छन्। यो सारा दुनियाँ बाबाको घर हो नि। बाबा सारा दुनियाँका बच्चाहरूलाई पतितबाट पावन बनाउन आउनुहुन्छ। आधा कल्प अवश्य पावन दुनियाँ थियो नि। गाउँछन् पनि राम राजा राम प्रजा। त्यहाँ फेरि अधर्मको कुरा हुन कसरी सक्छ? बाबा भन्नुहुन्छ कि राम राजा राम प्रजा अर्थात् सबै न्यायकारी छन्, सुखदायी छन् भने फेरि त्यहाँ अधर्मको कुरा कसरी हुन्छ? भन्छन् पनि त्यहाँ बाघ र बाख्राले सँगसँगै पानी पिउँछन्। फेरि त्यहाँ रावण आदि कहाँबाट आयो? बुझ्दैनन्। दुनियाँले त यस्ता कुरा सुनेर हाँस्छन्। बाबा आएर ज्ञान दिनुहुन्छ, यो पतित दुनियाँ हो नि, प्रेरणाबाट कहाँ पतितलाई पावन बनाउनुहुन्छ र? बोलाउँछन् पतित पावन आउनुहोस्। अवश्य यहाँ नै आउनु भएको थियो। अहिले पनि भन्नुहुन्छ म ज्ञानको सागर आएको छु, तिमीलाई आफू समान मास्टर ज्ञान सागर बनाउन। बाबा के को लागि आउनु भएको छ? बाबा को हुनुहुन्छ? बाबा हुनुहुन्छ ज्ञानको सागर। जब हामी अज्ञान अन्धकारमा रहन्छौँ तब नै बाबा आउनु भएर हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। र बाबा भन्नुहुन्छ कि मास्टर ज्ञान सागर, तिमीलाई आफू समान मास्टर ज्ञान सागर बनाउन। बाबा आउनु भएको छ हामीलाई आफू समान मास्टर ज्ञान सागर बनाउन। बाबालाई नै सच्चा सच्चा व्यास भनिन्छ। त्यसैले यी व्यास देव र तिमी उनका बच्चा सुखदेव, तिमी अहिले सुखका देवता बन्छौ। सुखदेव हामी के भन्छौँ? सुखका देवता बन्छौँ। सुखको वर्षा लिइरहेका छौ व्यास शिवाचार्यबाट। व्यासका बच्चा तिमीहरू हौ, तर मनुष्य नअल्मलिउन् भनेर तर मनुष्य नअल्मलिउन्, त्यसैले भनिन्छ शिवका बच्चाहरू। उहाँको असली नाम हो शिव। आत्मालाई जानिन्छ, परमात्मालाई पनि जानिन्छ। उहाँ नै आएर पतितबाट पावन बन्ने मार्ग बताउनुहुन्छ। भन्नुहुन्छ म तिमी आत्माहरूको बाबा हुँ। भन्छन् अङ्गुष्ठ वा बुढी औँला जस्तो हुनुहुन्छ, हैन, बुढी औँला जस्तो बाबाको आकार। यति ठुलो त यहाँ भ्रिकुटीमा बस्न पनि सक्नुहुन्न, हैन? यति ठुलो त भ्रिकुटीमा बस्न सक्नुहुन्न। बाबा त अति सूक्ष्म हुनुहुन्छ, उहाँ त धेरै सूक्ष्म हुनुहुन्छ। डाक्टरहरूले पनि आत्मालाई देख्नको लागि कडा मेहनत गर्छन्, तर देख्न सक्दैनन्। आत्मालाई महसुस गरिन्छ। बाबा सोध्नुहुन्छ, अहिले तिमीले आत्माको अनुभूति गर्यौ? यति सानो आत्मामा अविनाशी पार्ट भरिएको छ। मानौ एउटा रेकर्ड हो। पहिला तिमी देह अभिमानी थियौ, अहिले देही अभिमानी बनेका छौ। तिमीले जानेका छौ हाम्रो आत्माले 84 जन्म कसरी लिइरहन्छ। यस त्यसको अन्त हुँदैन। कसै कसैले सोध्छन् यो ड्रामा कहिलेबाट सुरु भएको हो? यो बेहदको यो जुन ड्रामा छ यो कहिलेदेखि सुरुवात भएको र सोध्छन्, तर यो त अनादि हो, यसको कहिल्यै विनाश हुँदैन। यसलाई बनी बनाऊ अविनाशी विश्व नाटक भनिन्छ। विश्वलाई पनि तिमीले जानेका छौ। यसरी नपढेका बच्चाहरूलाई पढाइन्छ। त्यसै गरी बाबाले तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। अहिले नै शरीरद्वारा पढ्छ। यो हो पत्थर बुद्धिको लागि भोजन। बुद्धिलाई समझ मिल्छ। तिमी बच्चाहरूको लागि नै बाबाले चित्र बनाउन लगाउनु भयो। धेरै सहज छ न, ताकि हर एक बच्चाहरूले सहज रीतिले बुझुन् जानुन् भनेर बाबाले विभिन्न चित्र बनाउन लगाउनु भएको थियो। त बाबा भन्नुहुन्छ कि आत्माले नै शरीरद्वारा पढ्छ। यो हो पत्थर बुद्धिको लागि भोजन। बुद्धिलाई समझ मिल्छ। तिमी बच्चाहरूको लागि नै बाबाले चित्र बनाउन लगाउनु भयो। धेरै सहज छ। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर। अब ब्रह्मालाई त्रिमूर्ति किन भनिन्छ? देव देव महादेव एक अर्को भन्दा माथि राख्छन्। अर्थ केही पनि जानेका छैनन्। अब ब्रह्मा कसरी हुन सक्छ? जबकि ब्रह्मालाई प्रजापिता भनिन्छ, त्यसैले सूक्ष्म वतनमा ती देवताहरू कसरी हुन सक्छन्? प्रजापिता ब्रह्मा त यहाँ हुनुपर्छ। यी कुरा कुनै पनि शास्त्रमा छैनन्। बाबा भन्नुहुन्छ म यस शरीरमा प्रवेश गरेर यिनीद्वारा तिमीलाई सम्झाउँछु। न बाबा के भन्नुहुन्छ कि म यस शरीरमा प्रवेश गरेर यिनीद्वारा तिमीहरूलाई सम्झाउँछु, यिनलाई आफ्नो रथ बनाउँछु, यिनको अनेक जन्मको अन्त्यमा आउँछु। यिनले पनि बाबाले के भन्नुभएछ कि यिनलाई आफ्नो रथ बनाउँछु, हैन। बाबाले हामी बच्चाहरूलाई सम्झाउनको लागि, सुनाउनको लागि प्रजापिता ब्रह्मालाई आफ्नो रथ बनाउनु भएको, अर्थात् उस ब्रह्मा तनमा शिव बाबा प्रवेश हुनुभएको र बाबाले नै फेरि अनेक जन्मको अन्तमा बाबा हर कल्प कल्प आउनुहुन्छ। यिनले पनि विकारको सन्यास गर्छन्। सन्यास गर्नेलाई के भनिन्छ त? सन्यास हामी के को गर्छौँ? काम, क्रोध, लोभ, मोह, अहंकार। त बाबा भन्नुहुन्छ सन्यास गर्नेलाई योगी ऋषि भनिन्छ। अहिले तिमी राज ऋषि हौ, तिमीले प्रतिज्ञा गर्छौ। ती सन्यासीहरू त घरबार छोडेर जान्छन्, यहाँ त स्त्री पुरुष सँगसँगै रहन्छन्। भन्छन् हामी विकारमा कहिल्यै जाने छैनौँ। मूल कुरा हो नै विकारको। तिमीले जानेका छौ शिव बाबा रचयिता हुनुहुन्छ, उहाँले नयाँ रचना रच्नुहुन्छ। उहाँ बीज रूप सच्चित आनन्द स्वरूप, आनन्दको सागर, ज्ञानको सागर हुनुहुन्छ। स्थापना, पालना, विनाश कसरी गर्नुहुन्छ यो बाबाले नै जान्नुहुन्छ। यी कुरालाई मनुष्यले त जानेका छैनन्। ती बच्चाहरूले अहिले यी सबै कुरालाई जानेका छौ। त्यसैले सबैलाई सम्झाउन सक्छौ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले नै अहिले सबै कुराहरू बुझेका छौ, जानेका छौ। त अब फेरि हामी बच्चाहरूले के गर्नु पर्यो?
अन्य सबै बच्चाहरूलाई सम्झौँ। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, याद प्यार एवं नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर छ, हरेक आत्माको हिसाब किताब आफ्नो छ। हर एक आत्माको हिसाब किताब आफ्नो छ, आफ्नै प्रकारको छ। त्यसैले कसैले शरीर छोड्यो भने रुनु छैन। पुरा नष्टो मोहा बन्नु छ। बुद्धिमा रहोस्, मेरो त एक बेहदको बाबा, दोस्रो न कोही। त्यसले पुरा पुरा नष्टो मोहा बन्नु छ। हाम्रो बुद्धिमा सदा यही रहोस् याद, मेरो त एक बेहदको बाबा, दोस्रो न कोही। दोस्रो छ, 5 विकार जसले बुद्धिलाई बिगारिदिन्छ त्यसको त्याग गर्नु छ। 5 विकार जसले बुद्धिलाई बिगारिदिन्छ त्यसको त्याग गर्नु छ। सुखको देवता बनेर सबैलाई सुख दिनु छ, कसैलाई दुःख दिनु हुँदैन। हामी को हौँ? सुखदाताको, सुख सागरको बच्चाहरू, सुख देव, सुख दिनेवाला, सुखको देवता बनेर सबैलाई सुख दिनु छ, कसैलाई पनि दुःख दिनु छैन। वरदान, रहमको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। बाबा के भन्दै हुनुहुन्छ? रहमको दृष्टिद्वारा, दयाको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। जुन बच्चाहरू एक अर्काको संस्कारलाई चिनेर संस्कार परिवर्तनको लगनमा रहन्छन्, उनीहरूले कहिल्यै यो सोच्दैनन् यो त हो नै यस्तो, तिनलाई भनिन्छ ज्ञानी। तिनीहरू स्वयंलाई हेरेर अझै निर्विघ्न रहन्छन्। उनको संस्कार बाबाको जस्तै रहम दिलको हुन्छ। दयाको दृष्टिले घृणा दृष्टिलाई समाप्त गरिदिन्छ। बाबा भन्दै हुनुहुन्छ कि दयाको दृष्टिले के हुन्छ? घृणाको दृष्टिलाई समाप्त गरिदिन्छन्। यस्तो रहम दिल बच्चाहरूले कहिल्यै आपसमा खिटपिट गर्दैनन्। उनीहरूले सपूत बनेर सबुत दिन्छन्। स्लोगन, सदा परमात्म चिन्तन गर्नेहरू नै बेफिक्र बादशाह हुन्। सदा परमात्म चिन्तन गर्नेहरू नै बेफिक्र बादशाह हुन्। उनीहरूलाई कुनै पनि प्रकारको चिन्ता हुन सक्दैन। त्यसैले परमात्म चिन्तनमा रहनेहरूलाई कहिल्यै पनि कुनै किसिमको फिक्र वा चिन्ता हुन सक्दैन, किनकि उनीहरू नै बेफिक्र बादशाह हुन्। त मातेश्वरीजीका अनमोल महावाक्य, अखण्ड ज्योति तत्व, साइलेन्स लज र साकारी दुनियाँ प्ले ग्राउन्ड, हैन, फुटबल खेल्ने, खेल खेल्ने ग्राउन्ड कुन चाहिँ? यो साकारी दुनियाँ। त बाबाले भन्दै हुनुहुन्छ कि अखण्ड ज्योति तत्व जुन छ, साइलेन्स को लज, हैन, यहाँ हाम्रो घर हो, साइलेन्समा रहने स्थान, आत्माको निवास स्थान हो अखण्ड महतत्व, जहाँ आत्मा यस शरीरको पार्टबाट मुक्त हुन्छ, अर्थात् दुःख सुखबाट न्यारा अवस्थामा हुन्छ। कहाँ? परमधाममा, जसलाई साइलेन्स लज पनि भनिन्छ। अनि आत्माहरूले शरीर सहित पार्ट खेल्ने स्थान हो प्लेग्राउन्ड। यो साकार दुनियाँ हो नै, साकार दुनियाँ नै के हो? हाम्रो खेल खेल्ने ठाउँ, प्लेग्राउन्ड। त्यसैले दुईवटा दुनियाँ छन्, एउटा हो निराकारी दुनियाँ र अर्को साकारी दुनियाँ। दुनियाँले त केवल भन्छन् परमात्मा रचयिताले पालना गर्नुहुन्छ, संहार गर्नुहुन्छ, खुवाउनुहुन्छ, अनि फेरि मार्नुहुन्छ, जलाउनु पनि हुन्छ। हैन, दुनियाँमा यस्तो भन्छन्। के यो साँचो हो त? उसैले पालना दिने, उसैले खुवाउने, उसैले पियाउने, अनि उसैले फेरि मार्ने पनि हुन सक्छ। मार्नुहुन्छ, जलाउनु पनि हुन्छ। त्यसैले दुःख सुख दिने पनि उहाँ नै हुनुहुन्छ। यस्तो धारणा रहेको छ दुनियाँमा। जब कुनै दुःख पर्यो भने भन्छन्, प्रभु हजुरको रोजाइ मिठो छ। तर यो हो अयथार्थ ज्ञान, किनकि यो कुनै परमात्माको ज्ञान होइन। परमात्मा दुःखहर्ता हुनुहुन्छ, दुःखकर्ता हुनुहुन्न। दुःखहर्ता सुख दाता हुनुहुन्छ, बाँकी दुःखकर्ता हुनुहुन्न। जन्म लिनु, मर्नु, दुःख सुख भोग्नु हरेक मनुष्यको आत्माको संस्कार हो। शारीरिक जन्म दिने मात पिता हुन्। उनीहरू पनि कर्म बन्धन अनुसार पिता पुत्रको सम्बन्धमा आउँछन्। यस रीतिबाट आत्माहरूका पिता फेरि परमात्मा बाबा हुनुहुन्छ। उहाँले कसरी बेहदको रचनाको स्थापना पालना गर्नुहुन्छ, कसरी उहाँ आफ्ना बीज रूप ब्रह्मा विष्णु शंकरका रचयिता हुनुहुन्छ र फेरि यी आकारी रूपद्वारा दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश र फेरि दैवी दुनियाँको पालना गराउनुहुन्छ। परमात्माका यी तीन काम बेहदका छन्। बाँकी यो दुःख सुख जन्म मरण कर्म अनुसार हुन्छ। परमात्मा त हुनुहुन्छ नै सुख दाता, उहाँ कुनै आफ्ना बच्चालाई दुःख दिनुहुन्न, किनकि मात पिताले आफ्नो बच्चाहरूलाई कहिले पनि दुःख दिन सक्दैन, दुःखबाट मुक्त गराउनुहुन्छ, बाँकी दुःख दिने कार्य गर्नुहुन्न। त्यसैले बाबाले पनि हामीलाई दुःखबाट छुटकारा दिलाउनुहुन्छ, मुक्त गरिदिनुहुन्छ, बाँकी बाबाले कहिले पनि दुःख दिनुहुन्न। अच्छा, ओम शान्ति। ओम शान्ति।
सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। ईश्वरीय ज्ञानले भरिदेऊ झोला, यस्तो मौका फेरि आउला नआउला, मौका आउला नआउला। ओ सबलाई भुलाइरहेछ। यो भुलभुलैया संसारमा मोहले सबलाई भुलाइरहेछ। सुखको आशा देखाई माया दुःखको भुमरीमा फसाइरहेछ। सुखको आशा देखाई माया दुःखको भुमरीमा फसाइरहेछ। सत्यको खोजीमा बेचैन आत्मा, अब छुटकारा मिल्ला, अब छुटकारा मिल्ला। ओ शान्ति, ओ शान्ति। समय र श्वासको के छ र भर, यो जीवन प्रभुलाई अर्पण गर। समय र श्वासको के छ र भर, यो जीवन प्रभुलाई अर्पण गर। ल्याउनु छ सुख र शान्तिको दुनियाँ, पाप विकर्मलाई भस्म गर। ल्याउनु छ सुख र शान्तिको दुनियाँ, पाप विकर्मलाई भस्म गर। तन मन धन सफल भए दैवी स्वराज्य मिल्ला, दैवी स्वराज्य मिल्ला। ओ शान्ति, ओ शान्ति। सबैको मनमा जाग्दैछ शान्ति,